हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी अभ्यास 20.2 को पार्ट 2 अर्थात् यसको हामी 5 नम्बरबाट लास्ट कति छ 10 नम्बरसम्म है, प्रश्न नम्बर 5 देखि 10 सम्म गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने यहाँनिर मैले अनुरोध गरेँ। र आज यो हामी 5 नम्बरबाट स्टार्ट गरौँ है। अब हेर्नुहोस् त 5 नम्बरमा के छ यहाँ, 15 किलोमिटर कमा 20 किलोमिटर र 25 किलोमिटर नाप भएको एउटा त्रिभुजाकार गाउँपालिकाको उपयुक्त स्केल लिएर नक्सा बनाउनुहोस् भनेको छ। अब हेर्नुहोस् त, यो 15 किलोमिटर त हामी कपीमा बनाउन सक्छौँ त? सक्दैनौँ। हामीले नाप्ने भनेको त के हो? स्केल हो है। स्केलले नाप्छौँ। स्केल केमा हुन्छ? सेन्टिमिटरमा हुन्छ। त्यसैले सबभन्दा पहिला हामीले स्केल लिनुपर्छ है, स्केल लिनुपर्छ। जस्तै यसमा 1 सेन्टिमिटर बराबर हामीले 5 किलोमिटर लियौँ, बुझ्नुभयो नि। 1 सेन्टिमिटर बराबर 5 सेन्टिमिटर लिन सक्छौँ। अब हेर्नुहोस् त, मैले यसरी लिन्छु यसलाई। हेर्नुहोस् त, 5 को समाधानमा यहाँ नक्साको स्केल 1 सेन्टिमिटर बराबर मैले कति 5 किलोमिटर लिँदा भनेको छु है। अब हेर्नुहोस् त, सुरुमा कति छ? 15 किलोमिटर छ कि छैन यहाँ 15 किलोमिटर। त्यसैले 15 किलोमिटर इक्वल टु 15/5 भाग गर्दा 3 सेन्टिमिटर आयो। 15 किलोमिटर भनेको हाम्रो स्केलमा कति रहेछ? 3 गर्नु पऱ्यो नि, किन 1 सेन्टिमिटरलाई 5 किलोमिटर मानेको छ भने 15लाई 5ले भाग गर्ने, 3 सेन्टिमिटर आयो। त्यसपछि 20 किलोमिटर छ, 20 किलोमिटरलाई पनि 5ले भाग गर्ने, 4 आयो सेन्टिमिटर। त्यस्तै 25 किलोमिटर छ, 25 किलोमिटरलाई पनि 5ले भाग गर्ने, कति आयो? 5 सेन्टिमिटर आयो। जहाँ जहाँ 15 किलोमिटर छ त्यहाँ 3 सेन्टिमिटर, जहाँ हाम्रो 20 किलोमिटर छ त्यहाँ 4 र 25 किलोमिटर भनेको 5 सेन्टिमिटर लिएर अब हामीले यहाँनिर के बनाउनु पर्यो भन्दाखेरि एउटा गाउँपालिकाको के बनाउनु पर्यो? नक्सा बनाउनु पर्यो है, नक्सा बनाउनु पर्यो हैन। अब हेर्नुहोस् त, हेर्नुहोस् है, सुरुमा कति किलोमिटर छ? 15 किलोमिटर। त्रिभुजाकार भनेको छ, यसरी 15 किलोमिटर भनेको 3 सेन्टिमिटर है, 3। हेर्नुहोस् त, यो 1, यो 1 2 3, बुझ्नुभयो नि, 3 सेन्टिमिटर, यहाँबाट 3 सेन्टिमिटर लिए, बुझ्नुभयो, 3 सेन्टिमिटर लिए। कति सेन्टिमिटर भयो यो? 3 सेन्टिमिटर है, 3 सेन्टिमिटर, ठिक छ, 3 सेन्टिमिटर भयो। त्यसपछि कति छ हाम्रो? 20 भनेको 4 सेन्टिमिटर है। त्रिभुज हो त अब त्रिभुज जस्तै बनाउनु पर्यो, त्रिभुजाकार भनेको छ 4 सेन्टिमिटर है नि। यसरी हामीले यताबाट 4 सेन्टिमिटर देख्नुभयो, 4 यहाँ देख्नुभयो, यहाँनिर ल, यहाँनिर हेर्नुहोस् त 4 सेन्टिमिटर, 4 सेन्टिमिटर, ठिक छ, देखिराख्नु भयो होला, 4 सेन्टिमिटर है। अब यसलाई के गरिदिने? स्केलले जोडी पनि दिने यसरी। यो कति सेन्टिमिटर? 4 सेन्टिमिटर है, 4 सेन्टिमिटर। अब हेरौँ त, बाँकी बचेको कति हुनु पर्यो? 5 हुनु पर्यो, 5 अटोमेटिक हुनु पर्यो, भएन भने त कुरा मिलेन है, कुरा मिलेन हैन। हेरौँ त, यी दुईटालाई जोड्दाखेरि कति सेन्टिमिटर हुनु पर्यो? 5 सेन्टिमिटर हुनु पर्यो है। हेर्नुहोस् त, छ कि छैन? छ, हेर्नुहोस् त, ठ्याक्क 5 सेन्टिमिटर देख्नुभयो नि। यता हेर्नुहोस् त, यी हेर्नुहोस् त, यी 5 सेन्टिमिटर देख्नुभयो नि। हो, यी दुईटालाई जोड्दाखेरि 5 सेन्टिमिटर यहाँ देख्नुभयो नि, यतापट्टि 5 सेन्टिमिटर हो। यी दुईटालाई जोड्दा अब जोड्ने है, यी दुईटालाई यसरी जोड्ने र यी 5 सेन्टिमिटर छ पनि, बुझ्नुभयो नि। कति सेन्टिमिटर छ यो? 5 सेन्टिमिटर छ है। यो कति? 5 सेन्टिमिटर, ठिक छ। यो के बन्यो? त्रिभुजाकार गाउँपालिकाको एउटा नक्सा बन्यो है। अब नाम लिन सक्नुहुन्छ यसलाई ए बी सी यसरी नाम दिन सक्नुहुन्छ। यो के भयो? एउटा त्रिभुजाकार गाउँपालिकाको नक्सा बन्यो है। यसरी हामी यसको समाधान पनि गर्न सक्छौँ है। यसरी चाहिँ यसलाई गर्नु होला है। यसरी चाहिँ ल 5 नम्बरको यसरी गर्न सकिन्छ है। अब 6 नम्बरमा हेर्नुहोस् त, माधव स्थान एबाट 030 डिग्री दिशा स्थितिमा 5 किलोमिटर हिँडेपछि स्थान बीमा पुग्छ। माधव स्थान एबाट है, माधव स्थान एबाट 030 दिशा स्थितिमा 5 किलोमिटर हिँडेपछि है स्थान कहाँमा पुग्छ रे? बीमा पुग्छ। त्यसपछि बीबाट 140 डिग्रीको दिशा स्थितिमा 3 किलोमिटर हिँडेपछि स्थान सीमा पुग्छ र अन्त्यमा सिधा सीबाट एमा फर्कन्छ भने है, एमा के भनेको छ, कमा के भनेको छ हेर्नुहोस् त, उपयुक्त स्केल छानी ड्रइङ गर्नुहोस् भनेको छ। अब सबभन्दा पहिला त हामीले यो स्केल छानेर माथिको यो ड्रइङ गर्नु पर्यो है। त्यसपछि हुन्छ यो ख र ग को उत्तर त त्यसपछि पो आउँछ। सबभन्दा पहिला उपयुक्त स्केल छान्नु पर्यो। अब सानो सानो छ हेर्नुहोस् त, 5 किलोमिटर 3 किलोमिटर, त्यसैले 1 सेन्टिमिटरलाई 1 किलोमिटर मान्दा पनि भयो। 1 सेन्टिमिटरलाई 1 किलोमिटर मान्दाखेरि हुन्छ यसमा है। ठुलो स्केल छैन नि यसमा, 5 किलोमिटर 3 किलोमिटर मात्रै छ। त्यसैले सब कमा के उपयुक्त स्केल के छानौँ भन्दाखेरि नक्साको स्केललाई 1 सेन्टिमिटर बराबर 1 किलोमिटर यहाँनिर हामी के गरौँ, लियौँ। त्यसैले हेर्नुहोस् त, मैले यसरी लिएँ है। के भने 6 को कमा हेर्नुहोस् त, मानौ नक्साको स्केल चाहिँ कति लिएँ मैले, 1 सेन्टिमिटर इक्वल टु 1 किलोमिटर लिएँ। अब हेर्नुहोस् त, अब के भनेको छ यसले, माधव स्थान एबाट 030 दिशा स्थितिमा भनेको छ है। सबभन्दा पहिला दिशा स्थितिमा 5 किलोमिटर भनेको छ नि, हो। यो 5 किलोमिटरलाई हामीले पहिला ए स्थानलाई पोइन्ट गर्नु पर्यो, हो कि होइन? स्थान एलाई पोइन्ट गर्नु पर्यो। हेर्नुहोस् है, स्थान एलाई चाहिँ यता हामीले पोइन्ट गर्नु पर्यो है। ल मैले अहिले स्थान ए, ल यहाँबाट चल्न सुरु गर्यो भनेर यहाँनिर लिएँ है मैले। हेर्नुहोस् यो स्थान ठिक छ, यो स्थान के हो, ए हो है। यहाँबाट चल्न सुरु गर्यो है, ए स्थानबाट चल्न सुरु गर्यो। यहाँबाट कति भनेको छ हेर्नुहोस् त, कति भनेको छ, 030 दिशा स्थितिमा भनेको छ नि, हो। त्यसैले यहाँबाट हामीले 030 डिग्री खिच्नका लागि सबभन्दा पहिला हामीले के खिच्नुपर्छ, आधार रेखा है। के खिच्नुपर्छ, आधार रेखा खिच्नुपर्छ यहाँबाट है। आधार रेखा खिचिहालौँ, आधार रेखा खिचेँ है। आधार रेखा यसरी खिचेँ मैले, देखिराख्नु भयो होला। आधार रेखा खिचेँ र यसको नाम के दिएँ मैले यहाँनिर, ल एन दिएँ, N1 भनौँ न, पछि पनि अझ दिनुपर्छ, नर्थ हो है, एन भनेको नर्थ हो। यसरी मैले यहाँबाट कति किलो पहिला कति दिशा स्थितिमा भनेको छ, 030, 030 भनेपछि सबभन्दा पहिला यहाँनिर केले, प्रोटेक्टरले 030 भन्नाले 30 डिग्री है। कति डिग्री हो त्यो भनेको 30 डिग्री है। 30 डिग्रीमा के गर्नु पर्यो, मार्क लगाउनु पर्यो है। 30 डिग्री है, 30 डिग्री, 30 डिग्री कहाँ छ हेर्नुहोस् त, 30 डिग्री, ए 030 नै भनेको छ नि, हो। त्यो 30 डिग्री भनेको यहाँनिर है, देखिराख्नु भयो होला। अब हेर्नुहोस् त, यहाँबाट कति भनेको छ यो दिशा स्थितिमा 5 किलोमिटर हिँडेपछि भने, 5 किलोमिटर भनेको 1 सेन्टिमिटरलाई हामीले कति मानेका छौँ हेर्नुहोस् त, 1 सेन्टिमिटरलाई कति मानेका छौँ यहाँनिर, 1 सेन्टिमिटरलाई 1 किलोमिटर मानेका छौँ कि छैनौँ? भनेपछि अब 5 सेन्टिमिटर चाहिँ यहाँबाट हामीले 5 सेन्टिमिटर नाप्नु पर्यो। 5 सेन्टिमिटर भनेकै 5 किलोमिटर हुने भयो। 5 सेन्टिमिटर है, यसमा 5 सेन्टिमिटर कहाँ पर्छ हेरौँ, हेर्नु होला है। माथि मार्क लगाइसकेका छौँ अगाडि नै, यो 5 सेन्टिमिटर देख्नुभयो, 5 सेन्टिमिटर यहाँनिर। ल यहाँबाट यहाँ 5 सेन्टिमिटर। यो कति दिशा स्थितिमा हो? कति दिशा स्थितिमा हो यो? 030 दिशा स्थितिमा है। त बुझ्नुहुन्छ, यसलाई के लेख्न सकिन्छ? 030, 030 डिग्री है, 030 डिग्री। बुझ्नुभयो? यहाँबाट यो कुन स्थानमा पुग्यो रे? बी स्थानमा। यो भनेको बी स्थान है, स्थान बी, बी स्थानमा है। त्यसपछि के भनेको छ हेर्नुहोस् त, त्यसपछि बी स्थानमा पुग्छ, बी भइहाल्यो हाम्रो है। त्यसपछि बीबाट 140 डिग्रीको दिशा स्थितिमा 3 किलोमिटर भनेको छ। 140 भन्नाले यहाँनिर पनि एउटा हामीले के खिच्नु पर्यो त? अब आधार रेखा खिच्नु पर्यो है। आधार रेखा त खिच्नु पर्यो है। आधार रेखा बीबाट एउटा आधार रेखा खिचौँ, बीबाट आधार रेखा, ल बीबाट पनि आधार रेखा खिच्यौँ है, आधार रेखा खिच्यौँ र यसलाई मैले N2 भने है, N2 भने आधार रेखा खिचेँ है। यहाँबाट एक सय कति भनेको छ? 40 डिग्री देख्नुभयो नि, 140 डिग्री, 140 डिग्रीको दिशा स्थितिमा 3 किलोमिटर, 140 डिग्री चाहिँ अब हामीले यहाँनिर के गर्नु पर्यो? खिच्नु पर्यो है। 140 केले? प्रोटेक्टरले नै खिच्ने हो है। प्रोटेक्टर यसरी राख्ने है, प्रोटेक्टर राख्ने, प्रोटेक्टर यसरी राखेर, प्रोटेक्टर यसरी राखेर हेर्नुहोस् त, यहाँबाट 140, 140 देखिराख्नु भयो होला, 140 त देखिन्छ होइन, 140 हो बाहिरतिरको हेर्नुहोस्, 100, 110, 120, 30, 40, यहाँ देख्नुभयो नि, 140, 40 देख्नुभयो, 140 देख्नुभयो, मार्क लगाएँ मैले। अब यसलाई कहाँसित जोड्नु पर्यो? बीसित जोड्ने। तर के भनेको छ? 3 किलोमिटर भनेको 1 सेन्टिमिटर बराबर 1 किलोमिटर भए हामी 3 सेन्टिमिटर है, 3 सेन्टिमिटर। अब 3 सेन्टिमिटर कहाँ पर्यो? यो यसो यता लाउने है, हेर्नु होला है, मैले यसरी जोडेँ। 3 सेन्टिमिटर त कहाँनिर पर्यो? यहीँनिर पर्यो, हो कि होइन? यी यहाँनिर पर्यो 3 सेन्टिमिटर। लाइन त जोड्दा केही फरक परेन यसलाई, तर जान्नु पर्यो कहाँनिर हो भनेर है। 3 सेन्टिमिटर कहाँनिर पर्यो हाम्रो? यहीँनिर पर्यो है, यहाँनिर यो बिन्दुमा, यो यहाँनिर हो। यो बिन्दु के भइहाल्यो? सी, यो सी बिन्दु भइहाल्यो है यहाँनिर, यो बुझ्नुहुन्छ नि हो। सी लाइन त लामो तान्दा पनि केही फरक पर्दैन सीमा है। यो चाहिँ कति डिग्री भयो भन्नुहोस् त? यो चाहिँ कति डिग्री भयो हाम्रो? हो, यो चाहिँ 1 कति रे? 40, 140 डिग्री, 140 डिग्री है, 140 डिग्री, ठिक छ, 140 डिग्री। बुझ्दै हुनुहुन्छ? यसरी हामीले यहाँनिर 3 किलोमिटर यो पनि भयो है। त्यसपछि के भनेको छ? त्यसपछि के भनेको छ हेर्नुहोस् त, हिँडेपछि स्थान सीमा पुग्छ, सीमा पुग्छ भनेको सी लेखेँ है, पुग्छ र अन्त्यमा सीबाट एमा फर्किन्छ, अन्त्यमा सिधा सीबाट एमा फर्कन्छ। सी यहाँ देख्नुभयो, सीबाट ए भन्नाले यहाँनिर। अब यिन दुइटालाई के गर्नु पर्यो? जोड्नु पर्यो है। सीबाट एमा हेर्नुहोस् त, यिन दुइटालाई के गरिदिनु पर्यो? सी र एलाई जोड्नु पर्यो नि हो। सी र एलाई चाहिँ हामीले यसरी राखौँ र जोडिदिउँ है। ल, सी र एलाई जोडिदियौँ, सी र एलाई जोडिदियौँ, बुझ्नुभयो? यसरी हाम्रो के भयो यो प्रश्नले भनेअनुसार चाहिँ हामीले यसलाई यता बनायौँ है। अब हेर्नुहोस् त, क को त हामीले स्केल लिइसक्यौँ, खमा के भनेको छ हेर्नुहोस् त, खमा के भनेको छ? स्थान सीबाट एसम्मको दूरी कति होला? सीबाट एसम्मको दूरी भनेको छ। अब हेर्नुहोस् त, सीबाट एसम्मको दूरी, यो सी देख्नुभयो, यो ए देख्नुभयो, यो दूरीलाई के गर्ने हामीले? नाप्ने हो है, नाप्ने हो। यसरी हेर्नुहोस् त, स्केल राख्ने, ल सीबाट एसम्मको हेर्नुहोस् त, यो सी हो, यो ए है, 4 पोइन्ट हेर्नु होला है, देखिराख्नु होला, हेर्नुहोस् है, अलिकति टल्क्यो कि ल यस्तै गरौँ, यो सी हो माथिको, हेर्नुहोस् ए पोइन्ट कति भयो हेर्नुहोस् त, यतापट्टि ए यहाँ यो 4 पोइन्ट, यहाँ लगभग 4.9, 4.9 देख्नुभयो नि, यहाँनिर 4.9मै छ। ल लास्ट कति छ 4.9 देख्नुभयो नि, अब नाप्न त सक्नुहुन्छ यो है, 4.9, ल 4.9 है, 4.89, ल जे छ अब लगभग त्यति छ, 4.9 नै लिएँ मैले है, 5 भन्दा अलि यता छ। अब हेर्नुहोस् है, यसलाई यसरी लेख्ने, हेर्नु होला सीबाट ए को स्केल दूरी गमा सीबाट एसम्म फर्किँदा वास्तविक दूरी कति पार गर्छ भनेर पनि भनेको छ। त्यसैले हामीले दुइटै चाहिँ लेख्नु पर्यो है। हेर्नुहोस् त मैले यसरी लेखेँ, सीबाट एसम्मको स्केलको दूरी भर्खर नापेको थियौँ 4.9 सेन्टिमिटर भएको थियो। सीबाट एसम्मको वास्तविक दूरी चाहिँ कति हुने भयो 4.9 इन्टु 1 किलोमिटरलाई 1 सेन्टिमिटर मानेको थियौँ, त्यसैले इन्टु 1.1 किलोमिटर भयो, 4.9 किलोमिटर नै हुने भयो, बुझ्नुभयो नि सीबाट। त्यसपछि गमा के भनेको छ हेर्नुहोस् त, गमा चाहिँ स्थान सीबाट एसम्म होइन के भनेको छ घमा, गमा त भइहाल्यो होइन, घमा के भनेको छ स्थान सीबाट ए, स्थान सीबाट ए स्थानको दिशा स्थिति पत्ता लगाउनु, अर्थात् कहाँबाट सीबाट ए को दिशा स्थिति पत्ता लगाउनु पर्यो, यो सीबाट है, सीबाट ए को दिशा स्थिति पत्ता लगाउनका लागि सीमा के गर्नु पर्यो हामीले सबभन्दा पहिला यहाँनिर के खिच्नु पर्यो, आधार रेखा के खिच्नु पर्यो, यसरी आधार रेखा देख्नुभयो हो, आधार रेखा खिच्नु पर्यो। यसलाई N3 भने मैले, N3 भने है, यसरी आधार रेखा त खिच्नु पर्यो है। यहाँबाट हेर्नुहोस् त, जहिले पनि त सीबाट ए भनेको छ नि, हो यहाँबाट यहाँसम्मको हो नि हामीलाई चाहिएको हो, यो कति भन्नुहोस्, यो वाला नि कुन भन्नु होला, यो चाहिएको हामीलाई, बुझ्दै हुनुहुन्छ, यो हामीलाई चाहिएको, बुझ्दै हुनुहुन्छ। अब हेर्नुहोस् त यो जम्मा यहाँबाट जम्मा यहाँसम्म घुम्दाखेरि 360 हुन्छ, 360बाट यो चाहिँ घटाइदिने यतापट्टिको, बुझ्नुभयो नि, यो एङ्गल यति एङ्गल, यो एङ्गल कति आउँछ हेरौँ त है, यो एङ्गल कति आउँछ हेरौँ है, यो एङ्गल कुन N2CA भनौँ है, N2CA कति आउँछ यसलाई हेरौँ, कहाँबाट प्रोटेक्टरबाट है, प्रोटेक्टरबाट हेर्नु होला। भित्रकोतिरको न्यून कोण हेर्ने हामीले, न्यून कोण हेर्नु है, न्यून कोण हेर्ने कति छ हेर्नु होला, न्यून कोण हेर्ने यतापट्टि। ल देखिराख्नु भयो होला है, न्यून कोण हेर्ने हो। हेर्नुहोस् त कति डिग्री छ यो भित्रको, यो जिरोबाट यहाँबाट स्टार्ट भएको 110 यहाँ देख्नुभयो होला, 110 पछि यो 120 आउँछ र 110 र 20 को बिचमा 115मा काटिएको छ, कतिमा 115 देख्नुभयो नि, 115 भित्रको कोण हो। यो कोण यहाँनिरको कोण कति रहेछ 115, N2CA कति रहेछ 115 डिग्री रहेछ हो। जम्मा 360बाट 115 घटेपछि यो बाँकी बचेको त आउँछ नि होइन, बुझ्नुभयो नि। त्यसैले हेर्नु होला, बुझ्नुभयो नि, यो कोण N3CA चाहिँ 115 आयो। अब के गर्ने, स्थान सीबाट ए को दिशा स्थिति चाहिँ कति भयो, जम्मा 360बाट 115 आएको यो वाला घटाइदिनुहोस् र बाँकी बचेको 245 नै सीबाट ए को दिशा स्थिति चाहिँ आउँछ, बुझ्नुभयो नि। अर्थात् यो कति डिग्री रहेछ यहाँनिरको 245 डिग्री है, यो 245 डिग्री, बुझ्दै हुनुहुन्छ। यसरी यसलाई पनि हामी गर्न सक्छौँ है। यसरी चाहिँ हामीले 6 नम्बरको समाधान पनि यहाँनिर गरेर देखायौँ है। अब 7 नम्बरमा हेर्नुहोस् त, एउटा सहरको बस पार्कबाट 500 मिटर दक्षिणमा एउटा मन्दिर पर्दछ र पौडी पोखरी मन्दिरबाट 0650 डिग्री स्थितिमा पर्छ। बस पार्कबाट पौडी पोखरी 145 डिग्री दिशा स्थितिमा पर्छ भने पौडी पोखरी र मन्दिर बिचको वास्तविक दूरी कति होला र के भनेको छ? 1 सेन्टिमिटर बराबर 100 मिटरको स्केल प्रयोग गरी देखाउनुहोस् भनेको छ। यसमा हामीले चित्र त बनाउनु पर्यो है, चित्र त बनाउनु पर्यो। के भनेको छ? एउटा सहरमा बस पार्क, बस पार्कलाई ए मानौँ है। यसरी मैले बस पार्क, मन्दिर, पौडी पोखरीलाई यसरी माने है। हेर्नु होला, 7को समाधानमा मैले हेर्नुहोस् त एलाई बस पार्क भने, बीलाई मन्दिर भने र सीलाई पौडी पोखरी। अब हेर्नुहोस् त बस पार्कबाट दक्षिणमा भनेको छ नि, हेर्नुहोस् त सहरको बस पार्कबाट 500 मिटर दक्षिण भनेको छ। 500 मिटर, 1 सेन्टिमिटर भनेको कति हो? 100 सेन्टिमिटर हो भनेपछि 500 भनेको कति होला? 500 भनेको 5 सेन्टिमिटर होला हैन, बुझ्नुभयो नि। अब हेर्नुहोस् त यहाँनिर कहाँ भनेको छ? दक्षिण, दक्षिण हेर्नुहोस् है, माथि के हुन्छ? उत्तर, उत्तरको तल के हुन्छ? दक्षिण है। यति त बुझ्नुहुन्छ है। कति भनेको छ? 500 भनेको छ। 500 भनेको कति मिटर? 5 मिटर है। किन? 1 सेन्टिमिटर बराबर हामीले 100 मिटर मानिसकेका छौँ है। त्यसैले 5 5 चाहिँ यता 5 देख्नुभयो, यता 5 है, यतापट्टि चाहिँ मैले ल दक्षिणमा बुझ्नुभयो कुन स्थानमा पुग्यो? दक्षिणमा। अब दक्षिणमा कति रे? दक्षिणमा एउटा मन्दिर पर्दछ। मन्दिरलाई हामीले के मानेका छौँ हेर्नुहोस् त, मन्दिरलाई बी मानेका छौँ। यहाँनिर के भयो त? बी भयो। के भयो? बी। हामी मन्दिरमा पुग्यौँ र मन्दिरमा पर्छ। र पौडी पोखरी मन्दिरबाट भनेको छ कति? 050 डिग्री भनेको छ हैन। पौडी पोखरी मन्दिरबाट, यो मन्दिर हो, मन्दिरबाट 050 भनेको कति डिग्री? 65 डिग्री है। अब यो यहाँबाट हामीले आधार रेखा खिच्नु पर्थ्यो, आधार रेखा त माथितिर खिच्नु पर्थ्यो, माथितिर खिचिएकै छ है। यो यहाँबाट हामीले कति? 65 डिग्री है। 050 065 डिग्री भनेको 65 डिग्री हो। 65 डिग्रीका लागि आधार रेखा खिच्नु पर्थ्यो, नर्थतिर खिचिएकै छ। सिधा यहाँबाट हामी के गरौँ? 65 डिग्री है, 65 डिग्री। हेर्नुहोस् त, हेर्नुहोस् त यो 60 र 70 को यो बिचमा 65 देख्नुभयो, 65 हो। यसमा चाहिँ यसमा कति दिशा स्थितिमा पर्छ भनेको छ नि। ल ठिक छ, यो भयो। र के भनेको छ त्यसपछि? बस पार्कबाट पौडी पोखरी 145 डिग्री स्थितिमा पर्छ भनेको छ। बस पार्कको हो यो बस पार्क हो, यो पौडी पोखरी भयो। ल पौडी पोखरी एउटा लाइन तान्नु, लाइन ठुलो तान्दा पनि केही फरक पर्दैन है। यसलाई चाहिँ जोडौँ है, यसलाई चाहिँ जोडिदिउँ, यसरी जोडेँ है मैले। ल अब अहिले त्यो सीलाई अहिले देखाउँला है, सीलाई अहिले देखाउँला। सी भनेको पौडी पोखरी हो, पौडी पोखरी। अब यहाँबाट एबाट पौडी पोखरी कतिमा भनेको छ हेर्नुहोस् त, 145 डिग्रीमा, बुझ्नुभयो नि, 145 डिग्री भनेपछि हामीले के गर्नु पर्यो? यहाँबाट बस पार्कबाट 145 भन्नाले सबभन्दा पहिला बस पार्कमा कुन लाइन तान्नु पर्यो? माथितिर आधार रेखा, आधार रेखा है, यो आधार रेखा, आधार रेखा त खिच्नु पर्यो है, आधार रेखा त खिच्नु पर्यो, यसरी आधार रेखा खिच्ने है, आधार रेखा त खिच्नु पर्यो है। यसलाई के भने मैले? नर्थ भने, नर्थ भने, बुझ्नुभयो नि, आधार रेखा खिच्नै पर्यो है। अब यहाँबाट कति डिग्रीमा भनेको छ? 145 डिग्री, बुझ्नुभयो नि। अब यहाँबाट 145 डिग्री भनेको छ। यहाँबाट 145 डिग्री भनेको कहाँ पर्छ हेर्नु होला है, 145 डिग्री हेर्नुहोस् त, हेर्नुहोस् है, यो बाहिरतिरको 130, 140, 45 भन्नाले यहाँनिर हेर्नुहोस् है, यो 145, यही त हो, 145 देखिराख्नु भयो होला, 145 डिग्री त्यही भनेको थियो, यहाँनिर पऱ्यो है, यो यहाँनिर पऱ्यो 145 डिग्री भनेको थियो नि, हेर्नुहोस् त यो 145 डिग्री, बुझ्दै हुनुहुन्छ। अब यसलाई के गर्नु पऱ्यो हामीले? स्केलले यसरी चाहिँ यहाँबाट यहाँ जोड्नु पऱ्यो है, यसरी जोड्नुपर्छ, बुझ्दै हुनुहुन्छ। यसरी चाहिँ जोड्ने है, माथि हुँदै यो रेखालाई जोड्नुपर्छ। ल जोडेँ है, यहाँनिर पऱ्यो र यसलाई हामीले यहाँनिर जोडेँ है। ल भनेपछि यो स्थान के भयो त? यो स्थान सी स्थान भयो। यो के भयो? पौडी पोखरी भयो है। यहाँबाट कति हो? यहाँबाट हाम्रो, यहाँबाट भन्नुहोस् त 065 डिग्री हो। र यहाँबाट कति? भर्खर लेख्यौँ हामी, भर्खर गऱ्यौँ 145 डिग्री, बुझ्नुभयो नि? 145 यहाँबाट पौडी पोखरी पर्छ र मन्दिरबाट चाहिँ 65 डिग्रीमा पर्छ, बुझ्दै हुनुहुन्छ? यसरी हामीले यसलाई चित्रमा देखायौँ। त्यसपछि के भनेको छ भन्नुहोस् त, यहाँनिर पौडी पोखरी र मन्दिर बिचको वास्तविक दूरी, पौडी पोखरी र मन्दिर बिचको वास्तविक दूरी कति होला भनेको छ। सबभन्दा पहिला त हामीले स्केलको दूरी है, स्केलको दूरी कति हुन्छ यहाँनिरबाट यहाँनिर नापौँ है। कहाँ? पौडी पोखरीबाट मन्दिर, यही त पौडी पोखरी भनेको सी भयो, हो कि होइन? हेर्नुहोस् त, पौडी पोखरी भनेको सी भयो, मन्दिर भनेको ए है। अब हेर्नुहोस् त, यो सी र ए यहाँ देख्नुभयो नि, सी र ए कति सेन्टिमिटर हेर्नुहोस् त, 3 सेन्टिमिटर। यहाँबाट यहाँसम्म 3 सेन्टिमिटर देखिएको होला नि। हेर्नुहोस् त, यो 3 सेन्टिमिटर देखिराख्नु भयो होला, 3 सेन्टिमिटर छ है। यहाँ हेर्नुहोस् त, 3 सेन्टिमिटर, ठिक छ, 3 सेन्टिमिटर छ। यो त स्केलको के भयो? स्केलको भयो है, स्केलको। त्यसपछि वास्तविक त 100ले गुणन गरेर आइहाल्छ। अब हेर्नुहोस् त, पौडी पोखरी र मन्दिरको स्केल दूरी भर्खर नापेको थियौँ नि, यो कति? 3 सेन्टिमिटर। पौडी पोखरी र मन्दिर बिचको वास्तविक दूरी कति होला? 3 गुणा 100, किन 1 सेन्टिमिटर बराबर 100 मिटर छ, 3 गुणा 100 इक्वल टु 300 मिटर रहेछ। यो वास्तविक चाहिँ बुझ्नुभयो नि, वास्तविक चाहिँ यसरी चाहिँ 7 को समाधान पनि गर्न सकिन्छ है। अब हेर्नुहोस् त, यहाँनिर 8 नम्बरमा के भनेको छ, स्थान ए स्थान बीबाट 400 मिटर पश्चिममा पर्छ भनेको छ। स्थान ए चाहिँ बीबाट, सबभन्दा पहिला यहाँनिर हामीले के ड्र गर्नु पर्यो? बीबाट ए है, ए भनेको छ नि 400 मिटर भनेको छ। सबभन्दा पहिला हेर्नुहोस् त, मैले यहाँनिर स्केल हेर्नुहोस् त, स्केल 1 सेन्टिमिटर बराबर कति भनेको छ? 40 मिटर। स्केल लिई स्केल ड्रइङ गर्नु भनेको छ। यो स्केललाई यो ड्र गर्दाखेरि स्केल ड्रइङ गर्नुहोस् भनेको छ, 1 सेन्टिमिटरलाई 40 सेन्टिमिटर, यति चाहिँ बुझ्नु पर्यो। बीबाट ए, बी बुझ्नुभयो नि, ए चाहिँ कति छ? 400 मिटरमा छ, तर कहाँ? पश्चिमतिर। त्यसैले हेर्नु होला है, मैले हेर्नुहोस् त 8 को समाधानमा चाहिँ स्केल चाहिँ के लिएको छ यसले भन्नुहोस् त, स्केल चाहिँ के छ? 1 सेन्टिमिटर बराबर 40 मिटर। यसले आफै स्केल दिएको छ कि छैन? छ है। अब बीबाट के भनेको छ यसले? बीबाट है, बीबाट हाम्रो कहाँ? ए पश्चिम भन्नाले हेर्नुहोस् त, उता पूर्व हुन्छ यता पश्चिम, बुझ्नुभयो नि, बायाँतिर पश्चिम 400 मिटर भन्यो। 400 मिटर भनेको हेर्नुहोस् त, 1 सेन्टिमिटर बराबर कति छ? 40 मिटर भनेपछि 400 भनेको त कति भयो? 10 मिटर भयो, हो कि होइन? 10 सेन्टिमिटर भयो, 10 मिटर होइन। 400 मिटर भनेको कति भयो? 10 के भयो? सेन्टिमिटर भयो, बुझ्नुभयो नि, 10 सेन्टिमिटर। त्यसैले यहाँबाट पश्चिमतिर है, हेर्नुहोस् त, 10 देख्नुभयो यहाँनिर, 10 है, 10 देख्नुभयो हो। यहाँबाट 10 सेन्टिमिटर, यहाँबाट है के गर्नु पर्यो? यसरी लाइन खिच्नु पर्यो। कति सेन्टिमिटर? 10 है। ए यो कति? 10 सेन्टिमिटर। 10 सेन्टिमिटर भनेकै कति हो त? 400 मिटर हो, बुझ्नुभयो नि। अब हेर्नुहोस् त के भनेको छ त्यसपछि, स्थान एबाट सीको दिशा स्थिति 050 डिग्री छ है। एबाट सी भनेको छ नि, अब सी स्थान त हामीलाई थाहा छैन हो, त्यो सी स्थान 050 मा छ भनेपछि सबभन्दा पहिला त हाम्रो काम यहाँनिर के हुने भयो भन्नुहोस् त? काम के हुने भयो हाम्रो यहाँनिर? यहाँनिरको हाम्रो काम चाहिँ यहाँबाट आधार रेखा, एबाट आधार रेखा, एबाट आधार रेखा खिचौँ है, आधार रेखा खिच्ने है। ल, एबाट आधार रेखा, यसरी मैले आधार रेखा खिचेँ, बुझ्नुभयो नि, आधार रेखा खिचेँ र यो आधार रेखालाई चाहिँ मैले N1 भने के भने N1 भन्न सकियो है। N1 भने आधार रेखा। यहाँबाट कति भनेको छ सी? 050 डिग्री है। 050 डिग्री भन्नाले यसरी। अब यहाँ के राख्ने? प्रोटेक्टर राख्ने। प्रोटेक्टर राखेर यहाँबाट 050 डिग्री चाहिँ कति हुन्छ भनेको 50 50 डिग्री भन्नु खोजेको। यहाँनिर हेर्नुहोस् त 50 डिग्री देख्नुभयो, 50 डिग्री यहाँ देखियो होइन, 50 डिग्री है, 50 डिग्री, 50 डिग्री। अब कहाँ पर्छ थाहा छैन, अरे लामो लाइन चाहिँ यता खिचौँ है। हेर्नुहोस् यसरी मैले लामो लाइन चाहिँ खिचेँ है। अहिले सी बिन्दु यहाँनिर हो भने ठ्याक्कै थाहा पाएको छैनौँ है हामीले। त्यसपछि के भनेको छ, यहीँ पर्छ जहाँ परे पनि, बुझ्दै हुनुहुन्छ नि, यहीँ पर्छ। अब हेर्नुहोस् त्यसपछि के भनेको छ हेर्नु होला है। र स्थान बीबाट सी भनेको छ, बीबाट सी को दिशा स्थिति 290 डिग्री छ भनेको छ। कति भनेको छ? 290 डिग्री। कहाँबाट? बीबाट सी 290 डिग्री। अब बीबाट सी 290 डिग्रीमा भनेको छ। सबभन्दा पहिला त अब बीबाट आधार रेखा खिच्नु पर्यो, हो कि होइन? आधार रेखा त यहाँबाट पनि खिच्नु पर्यो। ल यसरी आधार रेखा खिचौँ है। आधार रेखा खिचेँ र यसको नाम मैले N2 नाम दिएँ है, N2 नाम दिएँ। आधार रेखा खिचेँ है यहाँबाट पनि। यहाँबाट कति डिग्री भनेको छ सी चाहिँ है, सी यहाँबाट पनि कति भनेको छ 50 डिग्री। यहाँबाट चाहिँ 290 भनेको छ। 290 भन्नाले यहाँबाट यता खिच्नु पऱ्यो नि, 290 भन्नाले यहाँबाट जम्मा त कति हुन्छ 360। 360बाट हामीले 290 घटायो भने बाँकी बचेको यहाँनिरको आउँछ कि आउँदैन? हो, 360बाट 290 भनेको यहाँनिरको हो, बाँकी बचेको त्यो आउँछ। यति कति डिग्री खिच्ने भन्ने कुरा त्यहाँ यहाँबाट खिच्ने है हामीले खिच्दाखेरि। अब त्यो हेर्नुहोस् त मैले यसरी लेखेको छु, 360 माइनस 290 बराबर 70 डिग्री। अर्थात् हामीले यहाँबाट यताबाट 70 डिग्री खिच्यौँ भनेपछि बाँकी बचेको 290 त हुन्छ होइन। त्यसैले यहाँबाट है यसरी यताबाट चाहिँ खिच्नुपर्छ, यस्तो कोणहरू यसरी नै खिच्नुपर्छ है, रफमा क्यालकुलेसन गरेर। यताबाट 70 डिग्री, 70 डिग्री है, 70 डिग्री हेरौँ। हेर्नुहोस् त, हेर्नु होला है, 70 भनेपछि हेर्नुहोस् त यो भित्रबाट है, भित्रबाट 70 यहाँनिर पऱ्यो, देख्नुभयो 70 यहाँनिर मार्क लगाएँ है मैले यतापट्टि 70 देख्नुभयो, 70मा मार्क लगाएँ। र अब यिनीहरूलाई के गर्नु पर्यो, अब सी कहाँ पर्छ भन्नाले यी दुईवटा काटिने, यो र यतापट्टि खिचेकोमा काटिएको बिन्दु नै सी हो है। अब हेरौँ ल, यसरी चाहिँ यी दुईवटा बिन्दुहरूलाई जोड्नु पर्यो। बी सी भन्नाले यता पर्छ है। अब जुनमा काटियो त्यही सी हो, जहाँनिर काटियो है, हो यो काटिएको बिन्दु नै के हो त यहाँनिर सी हो है, यो काटिएको सी हो, यो काटिएको बिन्दु सी है, यो बिन्दु, यो पोइन्ट बुझ्नुभयो, सी बिन्दु बुझ्दै हुनुहुन्छ। यो बुझ्नु होला है, यो कति डिग्री थियो सुरुमा हामीले खिच्दाखेरि बुझ्नु होला, यो 050 डिग्री हो, हो कि होइन? यो भर्खर खिच्यो हामीले, यो भर्खर खिचेको होइन, यो भर्खरै खिचे हो। कति डिग्री हो यो? 2 होइन, यहाँसम्म माथिसम्म है, अलिकति बिग्रियो यो माथिसम्म, यहीँसम्म, यहीँसम्म, यहाँदेखि यहाँसम्म कति 290 डिग्री, यो यहाँदेखि यहाँसम्म है, यहाँसम्म माथि यो लाइनसम्म, यो लाइनसम्म है, त्यहाँसम्म 90 डिग्री। अब के भनेको छ प्रश्न हेर्नु पर्यो है। यो त हामीले क को स्केल ड्रइङ गऱ्यौँ यसमा होइन। अब खमा के भनेको छ हेर्नुहोस् त, बीबाट सी बिचको वास्तविक दूरी भनेको छ। बीबाट सीको पहिला कुन दूरी हेरौँ हामी, स्केल दूरी हेरौँ। बीबाट सीको वास्तविक दूरीको कति होला भनेको छ नि यहाँनिर खमा। सबभन्दा पहिला हामीले यसको स्केल दूरी हेरौँ। स्केल दूरी कति हुन्छ नापेर हेर्ने है, यसरी स्केलले नापेर हेर्ने है। स्केलले यसरी नापेर बी र यो सी देख्नुभयो, यो बी यो सी, बी र सी हेर्नु होला है। यहाँ बी राखौँ, यहाँ सी राखौँ। ल लगभग 8 सेन्टिमिटर आइरहेको छ। कति सेन्टिमिटर? 8 सेन्टिमिटर है। हेर्नुहोस् त 8 सेन्टिमिटर आएको आएन? हेर्नु होला, अलिकति यसरी राखौँ। ल 8 सेन्टिमिटर भनौँ है। कति? 8 सेन्टिमिटर। यहाँ बी 0मा, यहाँ हेर्नुहोस् त 8मा देख्नुभयो नि, 8मा। अब अलिकति तलमाथि कहिलेकाहीँ पर्न सक्छ। 8 सेन्टिमिटर, यहाँ 8 सेन्टिमिटर देख्नुभयो नि, 8 सेन्टिमिटर। तल माथि अलिकति पर्न सक्छ, किन यो लाइन सिधा खेचरमा तलमाथि परेको हुनसक्छ। लगभग चाहिँ यति हुन्छ भनेको है। 8 सेन्टिमिटर के आयो? स्केल दूरी आएको। त्यसपछि वास्तविक पनि निकालौँला, कतिले गुणन गरेर? 40ले गुणन गरेर। हेर्नुहोस् त 40 छ नि 1 सेन्टिमिटर बराबर। पहिला 8 सेन्टिमिटर लेखौँ स्केल दूरी। त्यसैले हेर्नुहोस् त बीबाट सीको स्केल दूरी 8 सेन्टिमिटर, बीबाट सीको वास्तविक दूरी 8 गुणा 40 बराबर 320 मिटर हुन्छ भनेर हामी यसरी लेख्न सक्छौँ। त्यसपछि सीमा के भनेको छ, ख गमा के भनेको छ हेर्नुहोस् त, सीका आधारमा बीको दिशा स्थिति पत्ता लगाउनुहोस् भनेको छ। सीको आधारमा बीको दिशा स्थिति। अब हेर्नुहोस् त सी देख्नुभयो हो। अब सीबाट पनि के गर्नु पर्यो हामीले? आधार रेखा चाहिँ खिच्नु पर्यो, किन सीबाट बीको दिशा स्थिति पत्ता लगाउनु पर्ने हो नि। त्यसैले यहाँबाट मैले एउटा आधार रेखा खिचेँ, हेर्नु होला आधार रेखा खिचेँ है। यसको नाम N3 दिएँ, आधार रेखा। अब स्केलले हामीले यहाँनिर नाप्नु पर्यो है, होइन? यो त हो हामीले यहाँनिर नाप्ने भनेको, यो यहाँदेखि यहाँसम्म हो कि होइन? सीबाट बीको दिशा स्थिति भनेको यही हो है। अब यसरी प्रोटेक्टर राख्ने यहाँनिर हेर्नुहोस् है, प्रोटेक्टर राखेर सीबाट बीको दिशा स्थिति हेर्नुहोस् है। हेर्नुहोस् कति डिग्री आयो, हेर्नुहोस् त यता देखिएको होला है, 115। यो 100 देख्नुभयो, 100 पछि 100को यतापट्टि 115, यो 110 हुन्छ, बुझ्नुभयो नि? 115 डिग्री आयो, बुझ्नुभयो? 115, एक सय कति? 105, 105, 15 होइन, 100, 105, 110, बुझ्नुभयो नि? 110 भनेपछि 105, 105 डिग्री, बुझ्नुभयो नि? कति डिग्री आयो? 105 डिग्री देखिराख्नु भयो होला होइन? हेर्नुहोस् त यो 105 डिग्री आयो है। त्यसैले के लेख्न सकिन्छ यहाँनिर भन्नुहोस् त, सीबाट बीको दिशा स्थिति 105 डिग्री, सीबाट बीको दिशा स्थिति कति? 105 डिग्री भनेर यसरी हामी लेख्न सक्छौँ है। यसरी हामी 8 नम्बरको समाधान पनि गर्न सक्छौँ है। अब 9 नम्बरमा हेर्नुहोस् त, यहाँनिर 9 नम्बरमा के भनेको छ, चित्रमा एउटा गाउँका मुख्य ठाउँहरू देखाएको छ। यो चित्र है, यतापट्टि हेर्नु होला, मुख्य ठाउँहरू देखाएको छ। यदि स्केल 1 सेन्टिमिटर बराबर कति भनेको छ, 150 मिटर भए रुलर प्रयोग गरी हुलाक कार्यालयबाट निम्नलिखित ठाउँहरूको वास्तविक दूरी पत्ता लगाउनुहोस् भनेको छ। बुझ्नुभयो नि? कहाँबाट? हुलाकबाट, जम्मैको कहाँबाट? हुलाकबाट। हुलाकबाट के को? मन्दिरको भनेको छ। हेर्नुहोस् त, हुलाकबाट मन्दिरको, हुलाक देखिराख्नु होला यहाँनिर। ल यसरी देखाइदिएँ है मैले, देख्नुभयो होला, यहाँ देखिएको छ नि। ल यसरी अलि नजिक ल्याएर देखाइदिन्छु। हुलाकबाट भनेको छ है, हेर्नुहोस् त, हेर्नु होला यहाँ हुलाक देखाइएको छैन, हुलाक भनेको छ है। कहाँबाट? हुलाक कार्यालय, यहाँनिर लेख्नु पर्यो हुलाक कार्यालय। हुलाक कार्यालय भनेको यहाँनिरको है, यो पोइन्ट दिएको छ नि, हो हुलाक कार्यालय भनेको यो, बुझ्नुभयो नि? अब हेर्नुहोस् यहाँ सबै देखियो होला है। यो मन्दिर, यो पानीको मुहान, यतापट्टि विद्यालय, यो हुलाक कार्यालय, यो स्वास्थ्य चौकी, यो हाट बजार, बुझ्नुभयो नि, बुझ्दै हुनुहुन्छ? यसरी अब हुलाकबाटै हो, हुलाकबाट मन्दिरको पनि, हुलाकबाट पानीको मुहानको पनि, हुलाकबाट विद्यालयको पनि, हुलाकबाट स्वास्थ्य चौकीको, हुलाकबाट हाट बजारको सबैको चाहिँ हामीले दूरी पत्ता लगाउने हो है। कस्तो दूरी पत्ता लगाउने हो भन्नुहोस् त, कस्तो दूरी पत्ता लगाउने हो? वास्तविक दूरी पत्ता लगाउनुहोस् भनेको छ। स्केल चाहिँ 1 सेन्टिमिटर बराबर कति? 150 मिटर। पहिला स्केलले नापेर हेर्ने हो है, स्केल दूरी निकाल्ने, त्यसपछि 150ले गुणन गरिदिने, त्यहाँ आउँछ वास्तविक दूरी आइहाल्छ है। ल, सबभन्दा पहिला मन्दिर कहाँबाट? हुलाक कार्यालयबाट। अब हुलाक कार्यालय देख्नुभयो, यहाँबाट मन्दिरमा स्केलको प्रयोग गर्ने है। स्केलको प्रयोग गरेर हेर्नुहोस् त, हुलाकबाट त्यहाँसम्मको ल कति छ? 3.1 देखिराख्नु होला होइन, देखिन्छ कि देखिन्न? हेर्नुहोस् है। ल हेर्नुहोस् त, हुलाक कार्यालयबाट यहाँसम्मको हेर्नुहोस् त कति छ? 3.1 देख्नुभयो नि, 3 यता 3 छ, 3.1, 3.1 सेन्टिमिटर देख्नुभयो नि, 3.1 सेन्टिमिटर। यसरी नाप्ने, यसरी नाप्न सकिन्छ, 3.1 सेन्टिमिटर भयो। त्यसैले हेर्नुहोस् त, हुलाक कार्यालयबाट मन्दिरसम्मको स्केल दूरी 3.1 सेन्टिमिटर आयो। वास्तविक दूरी के गर्ने? अघि भनेको थिएँ मैले 150 आएकोलाई 3.1 सेन्टिमिटरलाई 150ले गुणन गर्दा मिटरमा आइहाल्छ। त्यसैले 465 गुणन गर्दा 465 मिटर हुन्छ है। यसरी सबैको है, यसरी सबैको के भनेको छ हेर्नुहोस् त, यहाँनिर अर्को के पनि भनेको छ हेर्नुहोस् त, पानीको मुहानको भनेको छ। पानीको मुहानको भनेपछि के गर्ने? नाप्ने स्केलले है। पानीको मुहानको भनेपछि स्केलले नाप्ने, कहाँबाट? हुलाकबाट यहाँसम्म स्केलले नाप्ने है, बुझ्दै हुनुहुन्छ। त्यसपछि स्वास्थ्य चौकी भनेको छ, यहाँबाट यहाँसम्म स्केलले नाप्ने। त्यसपछि हाट बजार भन्नाले यहाँनिर लाइन तान्नु पऱ्यो है, यहाँनिर लाइन तान्ने होइन, लाइन तान्ने है, हाट बजारसम्म भनेर है। त्यसपछि एउटा लाइन पनि तान्ने, स्केलले पनि गर्ने, के भन्छ स्केल नाप्ने पनि। त्यसपछि विद्यालय भनेको छ, यहाँ हुलाकबाट विद्यालय सबैको स्केलले नाप्ने, त्यही तरिका मैले फटाफट गरिदिन्छु है। अब हेर्नुहोस्, खमा मैले यसरी फटाफट राखिदिएको छु, नापेर हेर्नु होला। मैले यो गर्ने तरिका कमा सिकाइसकेको छु। हुलाक कार्यालयबाट पानीको मुहानसम्मको दूरी स्केलले नाप्ने 2.3 सेन्टिमिटर आउँछ। वास्तविक दूरी 2.3ले 150लाई गुणन गरिदिने 345 मिटर आउँछ। त्यसपछि गमा के भनेको छ, हुलाक कार्यालयबाट स्वास्थ्य चौकीसम्मको दूरी है, स्केल दूरी 2.5 स्केलले नाप्नु होला, वास्तविक दूरी 2.5लाई 150ले गुणन गरिदिनु होला, 375 मिटर आउँछ। त्यसपछि हेर्नुहोस् त, हुलाक कार्यालयबाट हाट बजारसम्मको स्केल दूरी चाहिँ 1.2 सेन्टिमिटर आउँछ, स्केलले नाप्नु होला। वास्तविक दूरी चाहिँ 1.2लाई 150ले गुणन गर्नु होला, 180 मिटर आउँछ। त्यस्तै अर्को हेर्नुहोस् त, हुलाक कार्यालयबाट विद्यालयसम्मको स्केलले नाप्नु होला, स्केल दूरी 2 सेन्टिमिटर आउँछ र वास्तविक दूरी 2 इन्टु 150 गर्नु होला, मिटरमा आउँछ, 300 मिटर आउँछ। यसरी गर्नु होला है। अब 10 नम्बरमा हेर्नुहोस् त, 10 नम्बरमा रेणुकाले सधैँ आफू हिँड्ने त्रिभुजाकार बाटाको नक्सा स्केल 1 सेन्टिमिटर बराबर 500 मिटर तयार गरेकी छिन्। उक्त नक्साका आधारमा तलका सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। यो नक्सा देख्नुभयो नि, यतापट्टि पीबाट क्यू, क्यूबाट आर, आरबाट पीसम्म यसरी त्रिभुजाकार बाटोमा चाहिँ उनी हिँड्ने गर्छिन्। यसरी पी पी क्यू, पीबाट क्यू, क्यूबाट आर, आरबाट यसरी पी, बुझ्नुभयो नि। यसरी कमा भनेको छ रेणुका दैनिक कति दूरी पार गर्ने रहेछन् भनेको छ होइन। सबभन्दा पहिला त नाप्नु पर्यो, कहाँदेखि कहाँ, पीदेखि क्यू, क्यूदेखि आर, आरदेखि पीसम्मको हामीले दूरी त नाप्नु पर्यो है, नाप्नु पर्यो। नापेर कहाँबाट, स्केलबाट नापेर हेर्ने। अब रेणुकाले दैनिक कति दूर पार गर्ने रहेछन् भनेपछि यहाँ यो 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 तिनटै है जोड्ने। कसरी लेख्ने हेर्नुहोस् त, यसलाई यसरी लेख्ने। यसको समाधानमा स्केल 1 सेन्टिमिटर बराबर 500 मिटर छ। रेणुकाले दैनिक पार गर्ने दूरी कसरी, PQ plus QR plus RP, बुझ्नुभयो नि, PQ plus QR plus RP, बुझ्नुभयो नि। अब PQ नापौँ, यो नापौँ, यो नापौँ है, तिनटै नापौँ, नापेर कति आउँछ, केले नाप्ने, स्केलले नाप्ने है, स्केलको सहायताले नाप्ने। यो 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 दुईवटा नापौँ होइन, कुन कुन, पी र क्यू कति छ हेरौँ है, पी र क्यू नापेर हेरौँ है। पीबाट क्यू नापौँ है। हेर्नुहोस् त कति आयो, हेर्नु होला है, 3.8 8 आयो नि, हेर्नुहोस् त 3.8, त्यसपछि त 9 यो 10 4 भइहाल्यो, 3.8 कति आयो, 3.8 नापेर हेर्ने 3.8 आयो। पीदेखि कति आयो, 3.8 आयो। अब क्यूबाट आर कति आयो हेर्नुहोस् त, 2.2 देखा होला, हेर्नुहोस् त 2.2 आयो, 2.2 1 2, ठिक छ, 2.2 आयो, ठिक छ। ल यो आरबाट पी कति आयो हेर्नुहोस् त, यो 5 सेन्टिमिटर देख्नुभयो नि, यतापट्टि 5 सेन्टिमिटर, 5 सेन्टिमिटर आयो। हेर्नुहोस् त तिनटैलाई जोडेँ, 3.8 प्लस 2.2 प्लस 5 सेन्टिमिटरले जोडेर कति आयो, 11 सेन्टिमिटर आयो। यति कुरा त बुझ्नुहुन्छ होला है। अब खमा के भने हेर्नुहोस् त, सुरुको स्थान र अन्तिम स्थान बिचको वास्तविक दूरी, सुरु यो भयो होइन, अन्तिम भन्नाले यहाँबाट यहाँसम्म जम्मा त्यो 11 भयो नि, सुरुदेखि अन्तिमसम्म, यहाँबाट घुमेर यहाँ हो, त्यसको वास्तविक दूरी पत्ता लगाउने त हो। हेर्नुहोस् त म वास्तविक दूरी जम्मा 11 सेन्टिमिटर आएको त हो है, 11 गुणा 500, किन गरे 1 सेन्टिमिटर बराबर 500 हो, 11 सेन्टिमिटर छ, 11 गुणा 500 मिटर है, 500, 1 सेन्टिमिटर बराबर 500 मिटर हो, त्यसैले 11 गुणा 500 इक्वल टु 5500 मिटर आयो है। अब पीबाट क्यूको भनेपछि यहाँनिर है, यहाँनिर हामीले यसरी स्केल राखेर नर्थलाई आधार रेखा मानेर यसरी चाहिँ हामीले लियौँ भनेपछि कति डिग्री आयो हेर्नुहोस् त, हेर्नु होला है। पीबाट यसरी लियौँ है, कति आउँछ, कति आइरहेछ, 80 डिग्री, कति आइरहेछ, 80 डिग्री देख्नुभयो नि, हेर्नुहोस् त 80मा काटिरहेछ नि, देखिराख्नु भयो होला, यो 80 डिग्री, यो रेखा हो नि, यो हो पीबाट क्यू भनेपछि कति डिग्री, 80 डिग्री, 80 डिग्री आयो है, 080 डिग्री हामी भन्न सक्छौँ है। त्यसैले के भन्न सकिन्छ, पीबाट क्यूको दिशा स्थिति 080 डिग्री भनेर हामी यसरी भन्न सक्छौँ है। अब त्यस्तै हामीले के पनि देखाउनु पर्यो, क्यूबाट आरको दिशा स्थिति भनेको छ, क्यूबाट आरको दिशा स्थिति। अब क्यूबाट आरको दिशा स्थिति कसरी देखाउने है, नापेर हेर्ने, हेर्नुहोस् त नापेर हेर्ने, यी क्यूबाट यो हेर्ने हो नि, हो आधार रेखा, यो N2 चाहिँ आधार रेखा भयो, बुझ्नुभयो नि हो। यसरी चाहिँ राख्ने, यसरी राख्दाखेरि यतापट्टि चाहिँ कति आयो हेर्नुहोस् त, कति आयो यहाँ हेर्नुहोस् त, यो 140 र 50 को बिचमा भन्नाले 145 डिग्री आयो, हेर्नुहोस् त 145 डिग्री आयो, बुझ्नुभयो नि, 145 डिग्री आयो, बुझ्नुभयो होला। त्यसैले के लेख्ने, क्यूबाट आरको दिशा स्थिति चाहिँ कति, 145 डिग्री लेख्ने। अब अन्तिममा के छ हेर्नुहोस् त, अन्तिममा स्थान आरबाट सुरुको पी, आरबाट है, आरबाट यो पी को दिशा स्थिति पत्ता लगाउनुहोस् भनेको छ। यो भनेपछि यहाँदेखि यहाँसम्मको यो हो नि हामीले पत्ता लगाउनु पर्यो। यसका लागि हामीले के थाहा भएपछि पुग्छ हामीलाई, हेर्नुहोस् त, हामीलाई यो एन यो यतापट्टिको हो, यो वाला एङ्गल थाहा भएपछि भइहाल्छ। जम्मा 360 हुन्छ, 360बाट यो वाला यति चाहिँ यति एङ्गल चाहिँ घटाइदियो भनेपछि बाँकी बचेको यही त हुन्छ। त्यसैले हामीले सबभन्दा पहिला काम यो एङ्गललाई नापेर हेर्ने है, यो एङ्गललाई नापेर हेर्ने, कसरी, यसरी नाप्ने है। अब घडीको उल्टो दिशामा भनेपछि यो भित्री कोण है, भित्रतिरको यो न्यून कोणहरू नाप्ने, यो कति डिग्री आउँछ हेर्ने है, हेर्नु होला है, कति आयो हेर्नुहोस् त, देखिराख्नु होला 78 देख्नुभयो नि, यो 70 यतापट्टि 75 80, 80भन्दा अलिकति उता छ नि, हेर्नुहोस् त, यो 70 यहाँ 75 हो, 76 77 78, 78मा काटेको छ कि छैन हेर्नुहोस् त, 78मा काटेको छ, बुझ्नुभयो नि, 78मा काटिएको छ भनेपछि यो कति भयो, 78 डिग्री भयो, यो कोण चाहिँ 78 डिग्री भयो है। अब हेर्नुहोस् त, मैले यसरी लेखेँ यसलाई, के गर्ने भन्दाखेरि यहाँनिर ङमा N3 RP भनेको यो वाला कति आयो, 078 डिग्री आयो। अब हामीले यहाँबाट यहाँको यो हो नि, त्यसैले 360बाट यो यहाँनिर आयो, घटाएपछि यो आउँछ कि आउँदैन? त्यसैले हेर्नुहोस् त, आरबाट पी स्थानको दिशा स्थिति है, पी स्थानको दिशा स्थिति 360बाट 078 डिग्री घटाउँदाखेरि 282 डिग्री आयो। यसरी यसलाई पनि हामी गर्न सक्छौँ है। यसरी 10 नम्बरको पनि यसरी समाधान गर्न सक्छौँ हामी है। यसरी हामीले 10 नम्बरसम्म यो अभ्यासको पनि गरेर सकायौँ, यति नै हो है। आजलाई चाहिँ यति गर्छु। हस्, धन्यवाद।